बीबीसी नेपाली सेवाको साँझ पखबाट प्रदीप बस्यालको नमस्कार। आज कार्यक्रममा बीपी राजमार्ग पुनर्निर्माणमा जापानले करिब 2 अर्ब 61 करोड रुपैयाँ अनुदान दिने, 2 वर्षभित्रै पुरानै स्वरूपमा ल्याउने सरकारको आशा।
जुन सेड्युल छ त्यही अनुसार नै हामी सक्छौँ भनेको अबको 2 वर्षमा पुरै पहिलाको अवस्थामा आउँछौँ।
वर्षायाममै तराईमा सुक्खाले पिरोलिरहँदा अब गर्नुपर्ने के हो?
लङ टर्म सोचेर काम गर्नुपर्छ। त्यो भनेको हरेक थोपा पानी अब तपाईँको लागि महत्त्वपूर्ण भयो।
जलाधार विज्ञ मधुकर उपाध्यायसँग कुराकानी र अन्तर्राष्ट्रिय प्रसङ्गमा किएभमा 2 दर्जनभन्दा धेरै स्थानमा रुसी हमला, कम्तीमा 10 जनाको मृत्यु। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
पवन राज पौडेलबाट समाचार सुन्नुहोस्। युक्रेनमा भ्रष्टाचार नियन्त्रण सम्बन्धी दुईवटा महत्त्वपूर्ण निकायका स्वतन्त्रता पुनर्स्थापना गर्ने गरी संसदले पारित गरेको विधेयकमा हस्ताक्षर गर्दै राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले त्यसलाई कानूनी रूप दिएका छन्। यो सँगै ती निकायलाई राजनीतिक नियन्त्रणमा ल्याउने गरी उनले गत साता मात्रै ल्याएका कानून उल्टिएको छ। अघिल्लो साता ल्याइएको कानूनले देशभित्र र युक्रेनका पश्चिमा सहयोगीहरूमाझ असन्तोष पैदा भएको थियो। जेलेन्स्कीले राज्यले जनताको रायको सुनवाई गरेको बताएका छन्। बीबीसीका भिताली सेप्चेन्को भन्छन्,
I was listening to the debate in Parliament before this vote, and the MPs, they made
म मतदान अघि संसदमा भएको बहस सुन्दै थिएँ र सदस्यहरूले विधेयकको तीखो आलोचना गर्दै युरोपेली संघ वा राष्ट्रपतिले भनेझैँ गर्न नचाहेको बताएका थिए। तर अन्तिममा उनीहरूले विधेयकको पक्षमा मत दिए। तर विधेयकप्रतिको सर्वसम्मति त्यसलाई सीमित गर्ने उत्तम उपाय थियो, बीबीसी संवाददाताको भनाई। युक्रेनको राजधानी किएभलाई लक्षित गर्दै रुसले गरेको ड्रोन तथा क्षेप्यास्त्र हमलामा एकजना 6 वर्षीय बालकसहित कम्तीमा 10 जना मारिएका छन्। हमलामा 80 भन्दा धेरै घाइते भएको बताइएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन युद्धविरामका निम्ति सहमत नभए कडा प्रतिबन्ध लगाउने भन्दै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा 10 दिने समय सीमासहित दिइएको चेतावनीका बावजुद रुसले रातभर हमला गरेको हो। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले आफ्नो देशको शान्तिको चाहनाप्रति रुसले दिएको जवाफ पुनः एकपटक विश्वले देखेको बताएका छन्। जेरुसलेम पुगेका अमेरिकी दूत स्टिभ विटकफले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुसँग भेटवार्ता गरेका छन्। उक्त वार्तामा युद्धविराम सम्बन्धी वार्ता पुनः सुरु गर्ने, गाजाको गम्भीर मानवीय स्थितिमा सुधार ल्याउने र इजरायली बन्धकहरू छुटाउने बारे छलफल भएको ठानिएको छ। संयुक्त राष्ट्रसङ्घ समर्थित एउटा निगरानी निकायले गाजामा अनिकालको स्थिति उत्पन्न भइरहेको चेतावनी दिएको थियो। फ्रान्स र युकेपछि क्यानाडाले पनि गाजामा त्यस्तै स्थिति कायम रहेमा र निश्चित अवस्था पूरा भएमा प्यालेस्टाइनलाई राष्ट्रका रूपमा औपचारिक मान्यता दिइने घोषणा गरेको छ। म्यानमारको सैन्य सरकारले 4.5 वर्षअघि आङ सान सुचीको निर्वाचित सरकारलाई सत्ताच्युत गरेपछि लागू गरिएको सङ्कटकाल अन्त्य भएको घोषणा गरेको छ। सैन्य सरकारले आउँदो डिसेम्बरमा निर्वाचन गर्ने योजना रहेको पनि बताएको छ। आधिकारिक मिति तय नभए पनि आलोचक र अधिकारवादी समूहहरूले सैन्य नियन्त्रणलाई मजबुत बनाउन चुनावको उपयोग हुन सक्ने सम्भावना रहेको टिप्पणी गरेका छन्। र इरानले गत महिनाको युद्धका क्रममा तेहरानले बेहोरेको नोक्सानीलाई भरपाई गर्न वासिङटन सहमत नभएसम्म अमेरिकासँग परमाणु वार्ता सुरु नगर्ने जनाएको छ। साथै उसले कुराकानी जारी रहेको अवस्थामा आफ्ना पारमाणविक केन्द्रहरूमा गरिएको हमलाको कारणबारे पनि जवाफ दिइनुपर्ने भनेको छ। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा पुनः स्वागत छ। क्षतिग्रस्त बीपी राजमार्गको एउटा खण्डको पुनर्निर्माणमा जापान सरकारको करिब 2 अर्ब 61 करोड रुपैयाँ अनुदान सरकारले स्वीकारेको जनाएसँगै अबको 2 वर्षमा उक्त सडक पुरानै अवस्थामा आउने सुनिश्चितता भएको सडक विभागले जनाएको छ। गत मध्य असोजको विध्वंसकारी वर्षाबाट क्षतिग्रस्त बनेको धुलीखेल र बर्दिवास जोड्ने उक्त सडकमा नेपाल सरकारले विभिन्न खण्डका लागि 4वटा ठेक्का प्रक्रिया अगाडि बढाइसकेको छ। पुनर्निर्माण र मर्मत सम्भार हुने करिब 30 किलोमिटर लम्बाइको सडकमा जटिल र सामान्य मर्मत दुवै खाले गरी काम हुन लागेकामा 3 किलोमिटरभन्दा थोरै बढी लम्बाइको निकै क्षतिग्रस्त भागमा जापान सरकारले उक्त रकम खर्च गरेर काम गर्न लागेको हो। सुनौ एक रिपोर्ट। सडक विभागका अनुसार उक्त राजमार्गको झन्डै 9 किलोमिटर खण्ड पूर्ण रूपमा क्षतिग्रस्त बनेको थियो। भत्किएका सडकहरू समेत गरी कुल 12 किलोमिटर सडकमा क्षति पुगेको बताइएको छ। तर सडक विभागले यही मेसोमा करिब 30 किलोमिटर खण्डमा सामान्य मर्मत र थप चौडा पार्न समेत गइरहेको बताएको छ। 158 किलोमिटर लामो उक्त राजमार्गको अधिकांश पहाडी बाटो अहिलेसम्म 1.5 लेनको मात्र भएकामा अब विस्तार हुने सबै भाग सहज 2 लेनको हुने गरी बनाइँदैछ। सडक विभागका प्रवक्ता इन्जिनियर प्रभात कुमार झा भन्छन्,
जुन सेड्युल छ त्यही अनुसार नै हामी सक्छौँ भनेको अबको 2 वर्षमा पुरै पहिलाको अवस्थामा आउँछौँ। त्यही सँगसँगै चाहिँ जाइकाको पनि आफ्नो काम सम्पन्न हुन्छ। जम्मै बाढी पहिरोकै काम त होइन, किनभने हामी चढाइ पनि अब एक ठाउँमा चढाइ बढाएर अर्को ठाउँमा बोटलनेक राख्नुभन्दा 30 किलोमिटर पुरै चाहिँ 9 मिटर चढाइ नै हुँदैछन्।
खुरकोटदेखि भकुण्डेबेसी बीचको यस 30 किलोमिटर सडक खण्डमा कतै ठेक्का लागिसकेको र कतै बोलपत्र आह्वान भएको अवस्था छ। परम्परागत रूपमा भित्तो काटेर नभई पर्खाल उठाएर बनाइएको यस सडक जापान सरकारको सहयोगमा झन्डै 2 दशक लगाएर निर्माण गरिएको थियो। नेपाल सरकारलाई सडक हस्तान्तरण गरेको 1 दशक नागिसकेकाले पुनर्निर्माण गर्नै पर्ने दायित्व जापानसँग थिएन। तर केही हिस्सामा आर्थिक सहायताका लागि जापान समेत इच्छुक रहेको यसअघिदेखि नै अधिकारीहरूले बताउँदै आएका थिए। यस अनुदान रकम जापानले बनाउने करिब 3 किलोमिटर सडक खण्डमा मात्रै खर्च हुने बताइएको छ। पुनः प्रवक्ता प्रभात कुमार झा।
ठेक्का उहाँहरू आफै गर्नुहुन्छ, आफै डिजाइन गरेर आफै चाहिँ कन्ट्र्याक्ट गर्नुहुन्छ। यसमा चाहिँ सडक विभागको इन्भल्भमेन्ट भनेको कोअर्डिनेसनमा मात्रै हुन्छ। उहाँहरू चाहिँ हाम्रो रिक्वायरमेन्ट अनुसार कन्ट्र्याक्ट लाउनेदेखि लिएर सबै कामहरू उहाँहरूबाटै हुन्छ।
हाल डाइभर्सन बनाएर राजमार्गको क्षतिग्रस्त भागको छेउछाउबाट सवारी साधन चलाइएको भए पनि त्यसरी हुने यात्रा नियमित हुन नसकेको र हुँदा समेत सकसपूर्ण हुने गरेको यात्रुहरूले बताउने गरेका छन्। अर्को विषय, यो वर्ष आधा मात्रै धान रोपाइँ भएको मधेसमा खडेरीका कारण धानको बेर्ना पनि सुकेर जाने अवस्था भएपछि सरकारले मधेस प्रदेशलाई सुक्खाग्रस्त क्षेत्र घोषणा गरेको छ। सरदरभन्दा धेरै वर्षा हुने पूर्वानुमानका बावजुद मधेसमा यस मनसुन सुक्खा देखिएसँगै कतिपय मौसमी गतिविधिहरू अकल्पनीय र पूर्वानुमान बाहिर जान थालेको एकजना विज्ञ बताउँछन्। मधेसको खडेरीले वैज्ञानिक पूर्वानुमानलाई समेत चुनौती दिएको बताउँदै जलाधार विज्ञ मधुकर उपाध्याय भन्छन्,
स्थिति निकै गम्भीर छ। त्यो गम्भीर किन भनेको भनेदेखि दुईटा एकदम महत्त्वपूर्ण कुरा, यसपालि अब हामीले धेरै पानी आउँछ भन्दा भन्दै हाम्रो पूर्वानुमान किसिमले फेल भयो, हाम्रो विज्ञानले बुझ्न सकेको भन्दा फरक कुरा भइरहेको रहेछ भन्ने थाहा भयो नि होइन। यो किन भइरहेछ भन्दाखेरि मनसुन उत्तरतिर सर्दै गएको छ। हिमाल पारी पानी परेको त हामीले अनुभव गरेको केही वर्षदेखि, अब तिब्बतमा पनि बढी पानी पर्न थालेको छ अनि गङ्गाको बेसिन चाहिँ सुक्खा हुँदै गएको छ। जस्तो अहिले एरोसोलले गर्दाखेरि बादल बन्ने प्रक्रिया नै घट्यो। बादल नबन्न बित्तिकै सूर्यको प्रकाश सिधै पृथ्वीमा आउन थाल्यो, तापक्रम चाहिँ डबल वृद्धि भयो जुन भनेको छ। यो कुरा भन्दा त अब बादल बन्ने प्रक्रिया नै कमी भयो भनेपछि त पानी आउने प्रक्रिया त्यसै पनि कम भयो नि होइन। दोस्रो चाहिँ नि यो सबै कन्टिनेन्टहरूबाट टेरेस्ट्रियल वाटर भन्छ क्या, सोइल वाटर भनौँ न, त्यो चाहिँ नि घट्दै गएको छ, त्यो निस्किँदै गएको रहेछ। सबैमा, हामीका मात्रै होइन, अरू महादेशमा पनि निक्लिँदै गएको छ। र हाम्रो पनि यो भारतीय उपमहाद्वीपमा पनि हाम्रो मूलहरू सुकेको, हाम्रो खोलाहरू सुकेको क्लाइमेट सर्वे जुन भएको थियो नि 2022मा, त्यो रिपोर्टको अनुसारले हो भनेदेखि चाहिँ नि नेपालको धेरै जस्तो भागमा, हुन त उनीहरूले नेपालभरि नै सर्वे गरे हो, करिब करिब 6500 मान्छेहरूसँग चाहिँ नि अन्तर्वार्ता ल्याएको छ।
अहिलेको अवस्थाबारे 3 वर्ष अघिको त्यो जलवायु सर्वेक्षणले केही सङ्केत गरेको थियो?
त्यसको चाहिँ नि तराईको कुरा गर्ने हो भने अहिलेको 66% जति मान्छेले खोलामा पानी घट्यो भन्नुभएको रहेछ भने 26% जतिले चाहिँ पुरै सुक्यो हाम्रो खोला भन्नुभएको रहेछ। अनि मधेस प्रदेशको मात्रै कुरा गर्ने हो भनेदेखि चाहिँ नि झन् झन् 70%ले हाम्रो खोलाहरूमा पानी घटेको छ भन्नुभएको छ र त्यति नै 30% जति मान्छेले चाहिँ फेरि पुरै सुक्यो भन्नुभएको रहेछ। यो किन भयो त भन्दाखेरि यसको सबैभन्दा पछाडि चाहिँ नि महत्त्वपूर्ण कुरो भनेको ग्लोबल वार्मिङ नै हो। अहिले तापक्रम वृद्धिको दर चाहिँ नि विगत 2 दशकमा पहिलाको भन्दा दोब्बर भएको छ। राजस्थानमा एउटा भनाइ के थियो भने त्यहाँ एकदम काल अकाल र महाकाल भन्थ्यो क्या, पानी नपरेर 2 वर्ष 3 वर्ष नआउने, सामान्य 5-6 वर्ष पानी नआउने चाहिँ नि कहिलेकाहीँ हुन्थ्यो त्यहाँ, एकदम सुक्खा ठाउँ हो। अहिले बाढीले ग्रस्त भएको छ त्यो ठाउँ। विगत 3 वर्षमा हिउँदको पानी आएन हामी यहाँ, कर्णालीसम्म आयो, कर्णालीभन्दा पूर्व पटक्कै पानी आउनु सकेन। त्यो भनेको हाम्रो हिउँ थप्ने पानी पनि भएन। यो 3-3 वर्षसम्म लगालग हुनु भनेको कुरो त केही न केही फन्डामेन्टल चिज त परिवर्तन भइसकेको रहेछ भन्ने अन्दाज गर्नु पर्यो नि।
यो बादलहरूमा हेरफेर गरेर यो थप वर्षा गराउने यो क्लाउड सिडिङ प्रविधि भनिन्छ नि, र कैयौँ देशहरूले प्रयोग गरेको पनि सुनिन्छ। कि यो नेपालमा पनि यो काम लाग्ला?
एक्सपेरिमेन्टको लागि चाहिँ त्यो विज्ञानको हिसाबले ठिकै हो, तर त्यो हामीले सक्ने कुरा पनि होइन। भन्नु अब तपाईँ धान रोप्नलाई पानी पर्ला क्लाउड सिडिङ गरेर साध्य हुन्छ भने तपाईँको बर्खा भने त पुरै इको सिस्टमको लागि चाहिने कुरा हो नि होइन। त्यसको लागि सबै ठाउँमा पर्नु पर्यो, वारेर पारेर भएर झरी पार्नु पर्यो। यो कहाँसम्म हुन्छ थाहा छैन। त्यसमाथि हाम्रो व्यवस्थापकीय हाम्रो क्षमता त आफ्नो ठाउँमा छँदैछ फेरि। त्यसै यो गफ गर्नु त ठिकै छ, यो व्यवहारिक चाहिँ हुँदैन।
त्यसो भए परिवर्तित परिवेशमा चाल्नुपर्ने दीर्घकालीन उपाय चाहिँ यहाँको विचारमा के कस्ता हुन सक्छन्?
दीर्घकालमा के हुन्छ भने यदि तपाईँले यही परेको पानीको सञ्चय गर्ने कुराहरूलाई अगाडि बढाउन सक्नु भएन भने तपाईँको अहिले त धानको मात्रै कुरा गरिरहेको छौँ हामीले, सम्पूर्ण कुराहरू खानेपानीदेखि लिएर घाँसकोदेखि लिएर तपाईँको चरीचरनको कुरादेखि लिएर वनस्पतिको कुरादेखि लिएर सारा कुराहरूमा यसले असर गर्छ। त्यो भनेको आगामी दिनमा झन् सुक्खाको सामना हामी गर्नुपर्छ भन्ने हो। त्यसमाथि मैले तपाईँलाई भने जस्तै जब तपाईँको मनसुनै उत्तरतिर सर्यो भनेदेखि त तपाईँको अन्न भण्डारै अब सुक्ने अवस्थामा पुग्यो नि। उत्तरतिर चाहिँ बाढी पहिरो जोखिमहरू के के हुन् त भनेर हेर्ने हो भने तराई चाहिँ अहिले यो चाहिँ टुप्पामा देखिया कुरा मात्रै हो, यसको मुनि प्रशस्त यस्ता समस्याहरूको जन्जाल भइसकेको छ। चाहे त्यो मूल सुकेको कुरा गरौँ, चाहे मैले त धेरै अध्ययन पनि गरेको ठाउँ हो यो पाँच खालको झिको खोला सुकेको कुरा गरौँ, 20औं वर्षदेखि सुकिरहेको छ त्यो। अबको मान्नुहोस् तपाईँले अर्को 30 40 50 वर्षपछि पनि यो धरती रहेसम्म, यहाँ मनसुनको यो बर्सात हुने प्रक्रिया चलेसम्म कम बेसी आफ्नो ठाउँमा होला र यहाँ मान्छे भएसम्म बाँच्ने त यही पानीको लागि, यही पानीले गर्दाखेरि बाँच्ने हो हामी, यही वनस्पतिको आधारमा बाँच्छौँ, यहीको उत्पादनलाई लिएर बाँच्ने हो हामीले भनेदेखि त्यसको लागि चाहिँ त्यही लङ टर्म सोचेर काम गर्नुपर्छ। त्यो भनेको हरेक थोपा पानी अब तपाईँको लागि महत्त्वपूर्ण भयो। यतिखेर के पनि बिर्सिनुहुन्न भने तपाईँ हरेक थोपा पानी जोगाउने काम गर्दा गर्दै असोजको पानी पनि बिर्सिनुहुन्न, फेरि त्यस्तो पनि आउँछ है। दुइटै एक्सट्रिम चाहिँ अब एक्सट्रिममा पुगे अवस्था छ।
उनी थिए एकजना जलाधार विज्ञ मधुकर उपाध्याय, साथी अशोक दाहालसँग कुरा गर्दै। अब लागौँ पोखरा। अन्नपूर्ण संरक्षण क्षेत्रमा धार्मिक पर्यटकका रूपमा आउने भारतीय नागरिकहरूको आगमन बढेको छ, तर त्यहाँको खास आकर्षणका रूपमा पदयात्राका लागि आउने पश्चिमा देशका पर्यटकहरू अझै कोभिड अघिको अवस्थाको जति हुन सकेका छैनन् भन्छन् पोखराबाट कृष्णमणि बराल।
पदयात्राका लागि आउने पर्यटकको आगमनमा अझै सुधार नआएको अधिकारीले बताएका छन्। अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनाका प्रमुख डाक्टर रबिन कडरिया।
कोभिडभन्दा अगाडि 1,83,358 पर्यटक आउनुभएको, जसमा तेस्रो मुलुकबाट 1,32,000 र भारतबाट झन्डै 50,000को पर्यटकहरू आउनुभएको थियो। झन्डै यो आर्थिक वर्षमा 1,20,000 भन्दा बढी भारतीय पर्यटकहरू आइसक्नु भएको छ। तेस्रो मुलुकबाट आउने पर्यटकहरूको सङ्ख्या कोभिड अगाडिको सङ्ख्यामा पुगेको चाहिँ छैन।
राष्ट्रिय तथ्याङ्कमा पनि भारतीय पर्यटक बाहेक युरोप र एसियाका अन्य देशबाट आउने पर्यटकको आगमन सुधार नभएको अधिकारीले बताएका छन्। पछिल्लो 6 महिनामा पर्यटक आगमन कस्तो छ त? नेपाल पर्यटन बोर्ड गण्डकीका प्रमुख मणि लामिछाने।
युरोपेली बजारमा प्री पेन्डेमिकमा 1,09,000 भन्दा बढी आएकोमा अहिले जम्मा 1,02,000 मात्रै आएका छन्।
तान गण्डकीका अध्यक्ष कृष्ण आचार्य भन्छन्,
अहिले मान्छेहरू यति धेरै बाहिर निस्किन आतुर हुनुहुन्छ, तैपनि नेपालको बारेमा कति विदेशीहरूलाई थाहै नभएको कारणले पनि यो हुन सकेको छैन। जहाज भाडा पनि एकदमै महँगो भएको छ भने अरू कुरा नेपाल सेफ डेस्टिनेसन छैन भन्ने हिसाब पनि छ।
बेलायती पर्यटक लरेन ह्युज भन्छन्,
I think the biggest thing that stops people coming here, there's two things. The first thing is not enough information.
मेरो विचारमा पर्यटकहरूलाई नेपाल आउन दुई कुराको समस्या छ।
I think there is a lot of information, but I think the thing that scares people is there's not enough information about the safety.
एउटा, इन्टरनेटमा नेपालबारे यथेष्ट जानकारी उपलब्ध छैन।
So people think it's worse than it is, but it is also bad.
अर्को, नेपालमा सडक र हवाई सुरक्षाको चर्को समस्या छ।
The flights.
अन्तर्राष्ट्रिय पर्यटन बजारमा नेपालको यात्रा सुरक्षित छ भन्ने सन्देश प्रवाह गर्न सक्नुपर्ने पर्यटन क्षेत्रका अधिकारीको सुझाव छ। कृष्णमणि बराल, बीबीसी, पोखरा।
अब एउटा अन्तर्राष्ट्रिय विषय। युक्रेनको राजधानी किएभलाई लक्षित गर्दै रुसले गरेको ड्रोन तथा क्षेप्यास्त्र हमलामा 6 वर्षीय बालक र उनका आमासहित कम्तीमा 10 जना मारिएका छन्। किएभमा 2 दर्जनभन्दा धेरै स्थानमा गरिएका आक्रमणमा 80 जनाभन्दा धेरै मानिसहरू घाइते भएका छन्। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ पवनराज पौडेलबाट।
3 जनाको मृत्यु एउटा आवासीय अपार्टमेन्ट ब्लकमा भएको हमलामा भएको बताइएको छ। किएभका मेयरले घाइते हुनेहरूमा 12 जना बालबालिका समेत रहेको बताएका छन्। यसअघि एकै रातको आक्रमणमा यति धेरै संख्यामा बालबालिकाहरू घाइते भएका थिएनन्। युक्रेनी सेनाका अनुसार उक्त हमलामा रुसले 309वटा ड्रोन र 8वटा क्रुज क्षेप्यास्त्र प्रयोग गरेको थियो। यद्यपि तीमध्ये धेरैलाई नष्ट पारिएको अधिकारीहरूले बताएका छन्। अगस्त 8 सम्ममा रुसी राष्ट्रपति पुटिन युद्धविरामका निम्ति सहमत नभए कडा प्रतिबन्ध लगाउने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चेतावनीका बावजुद रुसले रातभर आक्रमण गरेको हो।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको साँझपख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।